म चाहिँ यता रारादेखि यता खप्तड आएको छु हैन। अब आज चाहिँ म खप्तडको यात्रामा छु। अहिले चाहिँ खप्तडदेखि तल यहाँ डोटीमा होटेलमा छु। यहाँसम्म बाइक पुग्छ। पछि ठिक्क हिँड्नुपर्छ एकछिनमा सामान मिलाएर है। आज चाहिँ खप्तडमा भेटौँला। बेलुका चाहिँ खप्तडको जङ्गलमा चाहिँ बास हुन्छ है।
ल गाइस, अब अरुणबाट हिँडियो खप्तड ऊ त्यो बाटो जानुपर्छ हेर्नुहोस्। खप्तड होमस्टे झिगर्ना डोटी यहाँ आउनुभयो भने यसरी आउनुपर्छ। अनि राखिराख्नु हेर्नुहोस्, अनि खप्तडमा पानी चिजहरू सायद यहाँ बस्छु होला। यो ठाउँ चाहिँ गइँदैन, उता अछामतिर पर्छ। यो चाहिँ त्रिवेणी धाम हो, यस्तो चित्र बनाएको छ। अब यो चित्रबाको ठाउँ पुग्ने हो हेर्नुहोस् होइन। आउनुहोस् है, आउनुहोस्, खप्तड रमाइलो छ। अब गएपछि थाहा हुन्छ होइन। काठमाडौँबाट आउने मान्छेहरू नेपालगञ्जमा आउन सक्नुहुन्छ। तपाईँको हेलिकप्टरमा सिधै यता दिपायल आएर, के धनगढी आएर दिपायल डडेलधुरा आउँदै दिपायल डोटीको सदरमुकाम दिपायल, अनि माथि सिलगढी चिटिक्क आउन सक्नुहुनेछ। हेर्नुहोस् माथि अब पुलिस एक्लै जान दिन्न, अब आर्मीले एक्लै जान दिन्न अरे। अब हेरौँ के हुन्छ, यात्रा कस्तो हुन्छ। आर्मी गेट लिएर आइयो। यहाँदेखि चाहिँ नेसनल पार्क सुरु भयो। चेक जाँच गऱ्यो। यहाँको आर्मी चाहिँ गुड रहेछ, राम्रो कोअपरेटिभ गर्ने, अभिवादन गर्ने, यस्तो भयो भने बल्ल माया लाग्छ के। के गर्नु, सबै ठाउँको एउटै हुँदैन नि होइन। यस्तै छ हजुर। त्यहाँ त कुल प्लेस। अब चाहिँ घना जङ्गल आउँदैछ साथीहरू। फाइनल्ली खप्तड राष्ट्रिय निकुञ्ज इन्ट्री गरियो। हेर्नुहोस् 16 किलोमिटर छ सबै गरेर। पिसफुल माइन्ड भइरहेछ, आनन्द। ल हेर्नुहोस् गाइजहरू, जस कता कता लाली गुराँस फुलेको देखिन्छ। लाली गुराँस चाहिँ अब फुल्ने सिजन सुरु हुन लाग्यो। यो खप्तडमा पनि लाली गुराँस फुल्ने बेला मान्छे आउँछन् रे। अब त्यत्रो भयो, अहिलेसम्म एउटा मान्छे हिँडेको भेटिएको छैन।
त्यही हो साथीहरू, भिडियो हेर्नेहरूले सब्सक्राइब गरिदिनु होला र आफ्नो ठाउँको माया गर्नुहोला। लाइक घुम्न आउनुहोला मौका मिलाएर, खालि थाइल्यान्ड भन्नु, थाइल्यान्ड जानुभन्दा यता आएर नेचुरल मजा लिनुहोला। एकदम नियालोहरू पाउँदो रहेछ यहाँ। हेर्नुहोस्, यात्रा अगाडि बढिरहेछ। र हेर्नुहोस् कस्तो छ थकाइ, गाह्रो छ हो गाई। बल्ल हिउँ देखियो खप्तडमा आएर। आनन्द ठाउँ छ खप्तड राष्ट्रिय निकुञ्ज। जनावरहरू हिँडिरहेछन् गाइस। हिउँ चितुवा पाइन्छ, भालुहरू पाउँछ। यात्रा बढिरहेछ, जति हिँड्यो पनि भ्याइन्न। खप्तडको यात्रा हो। अहिले म खप्तड नेसनल पार्कमै छु सन्त होइन, टपको यात्रा हो। टपमा चाहिँ आज पुगिँदैन, बिचमा बसिन्छ। बेलुकासम्म हिँड्ने, त्यहाँ गएर होटलमा बस्नेलाई चाहिँ हिँड्न सकिन्छ है। म चाहिँ बिच बाटोमै बस्छु, टेन्ट हालेर बस्ने भएर चाहिँ नपुग्ने हो, टेन्ट हाल्न टाइम लाग्छ। गाइस लट्ठीले काम गरेको छ आज। म खासै लट्ठी त्यस्तो गर्न आज चाहिँ गएँ, ठाडो उकालो रहेछ।
गाइस थकाइ लागिरहेको छ, उकालीमा पनि हजार मोटर चढ्दो रहेछ भनेर हिँड्नु परेको छ। बिच पानी भन्ने ठाउँमा आइयो, हेर्नुहोस् बिच पानी भन्ने ठाउँमा आइयो। भनेको आधी भयो यहाँदेखि लगभग। अब आजदेखि चाहिँ यहाँनिर टेन्ट हालेर बसिन्छ हेर्नुहोस्। ल साथीहरू, आज चाहिँ खप्तडको पहिलो दिन, यहाँनिर आएर बस्ने निर्णय गरियो। विलास ठाउँ छ, वन्यजन्तुको अलिकति डर छ होइन, त्यही पनि यस्तो ठाउँमा आएर बस्ने निर्णय गरियो। ल्याउनुहोस् यो फुल मानेर राख्नुहोस् र भिडियो चिटिक्क हेर्नुहोस् है। यहाँनिर टेन्ट हालिन्छ, ठाउँ चाहिँ अप्ठ्यारै छ अब भने यस्तो ठाउँ भेटिँदैन हेर्नुहोस् यात्रामा। हिउँ चाहिँ छ अझसम्म, 10-12 दिन अगाडि हिउँ परेको रहेछ। भोलि चाहिँ माथि खप्तड टपमा पुगिन्छ। यो चाहिँ बिच हो है, अलिअलि हिमाल चाहिँ देखिन्छ यता, साइपाल हिमालहरू। जे होस् खप्तड राम्रो छ, ट्रेकिङ रुट हो। तपाईँहरू मङ्सिर पुसतिर आउन सक्नुहुन्छ। रमाइलो सफाइ गरिदिनुहोस्। यस्तै छ जिन्दगी, बुझाउ मेरो मन। के को नलागिरहेको, कभी कभी दिमागले काम गर्दैन। एकदम निष्पाप जङ्गल हो यो, जङ्गल राष्ट्रिय निकुञ्ज भयो होइन, हुन त त्यही पनि।
सानो भयो, के गर्नु, त्यति सेक्सी टेन्ट हुने भएन। आकार त ल्यायो, तर के आकार ल्यायो के आकार ल्यायो, पहिला ढुङ्गा खन्नु पर्यो होइन, च्याप्नु त पर्यो, त्यो भेटिरहेको छ। तर अब ठाउँ यस्तै हो यहाँको, यसरी म्यानेज गर्नुपर्छ गाइस, ढिलो गर्नु हुँदैन। अनुसार परिवेश हो होइन, यहाँ यस्तै छ यहाँको चलन, यहाँको चलन यस्तै छ नि। तिमी जाने सिलगढी, म जाने सिक्किमतिर, तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। गाह्रो भयो मलाई जान यहाँ तिमी बिना। दाउरा ल्याइयो गाइस, हेर्नुहोस्, अब आगो बाल्नु पर्छ। हेर्नुहोस् यस्तै छ यहाँको चलन।
भन्नु पऱ्यो गाइस, कस्तो थकाइ लाग्यो। यस्तै छ गाइजहरू। गाह्रो भयो मलाई खप्तडमा जिउनको लागि, किनकि आज धेरै धेरै हिँड्न सकेन क्या, त्यही भएर ठाउँ अप्ठ्यारो भयो। भोलिदेखि चाहिँ चिलास ठाउँ छ हेर्नुहोस्। अब चाहिँ बोल्यो टेन्ट जलेको गाइज, यो खप्तड यात्राले तनाव गरायो। ल हेर्नुहोस् टेन्ट, यता बाघले मन सार छिराउने भयो, नजिक भएछ क्या यो। अघि हेर्नु खराब भयो गाइस, के मर्नु हुने हात दैव नटार। यो साल टेन्ट यस्तो लेखेकै रहेछ। जेसुकै होस् कफी त खान पर्यो। पानीले यो तल गएर यस्तै छ गाइज, तनाव गरायो टेन्ट गएर। अब तुल्नुपर्छ तल कसैसँग आगोमा हालेर अलिअलि भइहाल्छ कि यात्रामा त यस्तो त नहुन पर्ने। के के हुन्छ के के हुन्छ, जेसुकै होस् माधव बुढी झाँट झम्काएर कफी खाएपछि टेन्सन जलेको मन शान्त हुन्छ। तिमीहरूले खै भिडियो हेर्दैन, सब्सक्राइब गर्दैन, यहाँ खर्चका खर्च छन्। 10,000को टेन्ट गइगयो। यो के के गर्छ यो कफी त खान पर्यो, टेन्टका बाउ गयो भने ओ my आगो लास्टै बलिरहेछ क्या। ल के फर्सी कर्णालीतिर कद्दु, यसो धेरै नाम छ होइन साथीहरू। तलबाट एउटा भाइसँग मागेर ल्याएको थिएँ, भाइ एकदम सहयोगी रहेछ मान्छे चाहिँ। बिचरा जङ्गलमा पर जङ्गलमा चिया पसल खोलेर बसिरहेको। अनि मैले खै तरकारी लिनु बिर्सेँ क्या एक दुईचोटि भाइसँग मागेर लिएको। जसो कोही भाइहरू एकदम गुरु हुन्छन्, यात्रामा भेटिन्छन् होइन, यस्तै हो।
फर्सी आलु जङ्गलमा पकाएको कति मिठो होला नमिठो होला त त्यस्तै छ हेर्नुहोस्, तर पकाइन्छ। केही सामान छैन, टन्न तरकारी खाने भनेर धेरै नै पकाउने हो। हेर्नुहोस्, यसमा हाल्नु पर्यो। टेन्ट जलिहाल्यो के अरे हेर्नुहोस्। अब टेन्टको अघिपट्टि एउटा बाग्ली भेटाउने भयो, 10,000 रुपियाँ खेर गयो मेरो। यो आर्थिक मन्दीमा के के हुन्छ यार। भालुले आक्रमण गर्ला है, कहीँ र कुहीँ गर्छ। आज देख्न भए नि पाइन्थ्यो, आक्रमण गरे नि मारी त हाल्नु थिएन होला। यस्तै छ हेर्नुहोस्। ठाउँ अनुसारका नाम यो फर्सीका भने हाम्रो पहिला गुल्मीतिर कबली भन्थ्यो, तर यो मकैको च्याख्लासँग चाहिँ बबाल मिठो हुन्छ। हेर्नुहोस् गाइजहरू, कुनै दिन खानुभएछ भने खानु होला। मकैको च्याख्ला भनेको हाम्रोतिर आँटो भन्छ, आँटो र आलु, के अरे यो आलु फर्सी अलिकति भए साग, रायो साग बबाल हुन्छ। अनि भयो भने मुही, अनि भयो भने दही पनि हो, मिलाएर खाने प्रयास गर्नु होला। हेर्नुहोस्, म अहिले खप्तडको बिचोबिच भागमा छु। यहाँदेखि चाहिँ भोलि म खप्तड टपमा पुग्छु, त्यहाँ बसेर चाहिँ फर्किनु पर्छ गाइजहरू। चिटिक्क जसको अगाडि यो भिडियो पुगेको हुन्छ उसले चाहिँ हेर्ने, सेयर गर्ने, सब्सक्राइब त अब तपाईँले मेरो नगरे कसो गर्ने हो। जङ्गलमा गएर बसिरहेछ भनेपछि त लाजा काजाले सब्सक्राइब त गर्ने हाल्नु पऱ्यो, त्यो त भन्न मैले पर्दैन होइन। अब मिलाएर गर्नु होला गाइस। भेटिन्न खै मलाई, मैले खोजेको डाँफे चरी कुर्र कुर्र हो, डाँफे खै रारामा गए पनि डाँफे भेटिएन, पाइने चाहिँ पाइन्छ भन्थे, यहाँ पनि भेटिएन। भोलि भेटिन्छ कि त्यही पनि भेटिन्छ भेटिन्छ भन्थे, यहाँनिर पनि ऊ हुन्छ कि छ भन्थे हेर्नुहोस्। तर अब भोलिको कुरा भोलि देखा जाएगा होइन, आजलाई भेटिएन गाइस। यो चाहिँ डोटीको लोकल आलु हो। डोटी पनि एकदम हिमाली भएको के उच्च पहाडी ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। हिमाल चाहिँ डोटीमा छैन, उच्च पहाड हो। यो ठाउँमा कोदोहरू एकदम पाइन्छ। मैले कोदोको पिठो ल्याएको छु तलबाट किनेर, एक दिन चाहिँ कोदोको रोटी खानुपर्छ। कोदो चाहिँ यहाँको एकदम फेभरेट भनेको खेती नै त्यही हुन्छ। हेर्नुहोस्, यहाँका मान्छेहरूलाई पिँढै छ, धेरै जसो इन्डिया जाँदा रहेछन् यहाँको मान्छेहरू व्यापार व्यवसाय जागिर सागिर गर्नको लागि। अब एक खप्तडलाई राम्रोसँग प्रचार गर्ने यताउता गर्ने हो भने त अब दुई चारजना मान्छे रोजगार पाउँथ्यो होला। अब कति ठाउँ गइयो, कति भिड देखिन्थ्यो, यो ठाउँमा खै भिडै छैन, मान्छेहरू आउने रहेछन्। ठाउँ चाहिँ राम्रो बबाल छ भन्ने कुरो आयो। त्यसै कहाँ न कहाँको बाबा आएर बसेर ध्यान गरेर त पक्कै बसेको थिएन होला हेर्नुहोस्। तर के गर्नु, टाढा पऱ्यो काठमाडौँदेखि। अनि यहाँको मान्छेहरू पनि अब बाटो छैन, पजेरो गाडी लिएर हिँड्न ठिक्क छ यहाँका मान्छे। यहाँका गाउँपालिकाका प्रमुखहरूलाई 80-90 लाखको करोडको गाडी लिएर हिँड्छन्, बाटो चाहिँ फेरि हिरो होन्डा हिँड्ने मोटरसाइकल, हिरो होन्डा मोटरसाइकल हिँड्ने बाटो छैन। के गर्ने अब, कला भनेर के हुने हो हेर्नुहोस्, त्यस्तै हो हेर्नुहोस्।
काटकुट पारेर हेर्नुहोस्। अब यसलाई यसो लिपिदिनु पर्यो, यो चाहिँ फेरि भोलि आफैलाई गाह्रो हुन्छ मान्नलाई। जिन्दगी पत्तुर छ हो जङ्गलको यात्रामा पनि। खाना पकाएर खाने भए मजै हुन्थ्यो, ड्राई फ्रुट खाएर नि धेरै दिन बाँचिन्न हेर्नुहोस्। त्यो काम गर्न भएन, खानै पर्यो। छोडी टाढा टाढा जाँदैछु, तिमीसँग नछुटिने कसम कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँगै नछुटिने कसम कसम खाँदैछु। किप साइलेन्ट छ हैन, एकदम साइलेन्ट के, चराचुरुङ्गीको आवाज आउँछ। एक दुई ठाउँ चाहिँ बाघले दिशा गरेको फेला पारियो नजिकै, हिजो अस्ति यहाँ नजिकै बाघ आएको रहेछ। बाघ चाहिँ यहाँ तपाईँको धेरै छ चितुवाहरू चाहिँ। तपाईँको यहाँ चाहिँ के अरे यो हिउँ चितुवा पनि पाइन्छ, तर एकदम खोज्न निस्किनुपर्छ, जहाँ पाए त्यहीँ पाइँदैन। हेर्नुहोस् गाइस, यस्तै छ जिन्दगी बुझाउ मेरो मन। तरकारी पाक्यो गाइस, अलिकति त्यहाँनिर पोख्ने पनि पोखियो। यो के के भइरहेछ यो खप्तरले मलाई के हो झ्यालले हुने रहेछ क्या। कहिले टेन्ट जल्छ, कहिले पकाएको तरकारी जल्छ, पोखिन्छ, यस्तै छ यहाँनिर। अब भात बसालिदिनु पर्यो गाइस, भात त खानु पर्यो होइन, जिङरिङ्ग मोटाउने हो। हेर्नुहोस् जङ्गलको यात्रामा यस्तै छ। ल परमेश्वर, आजको रात केही नहोस्, म तपाईँहरूलाई चौलानी चढाइदिएँ भगवान्लाई। चौलानी चाहिँ चढाइयो।
तरकारी आफै मागेर पोखिदिइहाल्यो, टेन्ट जलाइदिइहाल्यो। चामल के पानी धेरै लाग्छ भन्थ्यो यहाँको त्यहाँको आन्टीले, यो चामलमा अलि पानी धेरै लाग्छ अरे, कसो हो। गाह्रो भो मलाई जिउन यहाँ तिमी बिना, राम्रो लाग्दैन। ल आगो बाल्नु पर्यो गाइस, आगो निभिसक्यो, राम्रो लाग्दैन। यहाँसम्म चाहिँ एकदम ठाडो उकालो थियो हेर्नुहोस् होइन, भोलि चाहिँ अलि कम छ होइन। अर्को टेन्सनको कुरा चाहिँ टेन्ट जलिगयो हेर्नुहोस् गाइस। त्यही भएर चिटिक्क सब्सक्राइब बटन चाहिँ दबाइहाल्नु होला, लाइक दुःख गरेछ है भन्ने टाइपको होस् न यार। सब्सक्राइब चाहिँ गर्नु न तपाईँहरू, भिडियो चाहिँ गर्नुहुन्छ हेर्नुहुन्छ, भिडियो पनि हेर्नुहोस्, सेयर गर्नुहोस्, साथीभाइलाई भन्नुहोस् होइन। अनि यात्रामा निस्किनुहोस्, फेरि साथीभाइले भनेर मात्र हुँदैन, अर्को वर्ष चाहिँ तपाईँ पनि आउनुहोस्, यही वर्ष आउँदा नि हुन्छ। एउटा क्याम्पिङ गर्न पनि मजा ठाउँ छ होइन। दुई चारजना आउनुहुन्छ, एकजना चाहिँ रिसी नबोल्नुहोस्, म जस्तो हर्लठक नबन्नुहोस्। सिसी लाग्दैछ गाइज होइन। पर गएर फुल टिपेर आएँ, यस्तो फुल फुलिरहेको रहेछ अहिले। यहाँ चाहिँ वैशाखतिर चाहिँ बबाल फुल फुल्छन् होइन। अहिलेदेखि हेर्नु न, बैजन टाइपको होइन, कति एउटैमा दुई तिन कलर छ होइन, यस्तो फुल फुलिरहेको छ होइन। यता मेरो भातले आगो निभाइरहेको छ, पानी धेरै भएछ, पानी हाल्नु भन्छ कसरी छोड्नु यार, के हो। ल हेर्नुहोस् भात पकाइयो, रात पनि पार्यो, अब ज्यान त पाल्न पर्यो हेर्नुहोस् गाइज। थोरै चिटिक्क भात खान पा, लोकल चामलको भात अनि फर्सी पनि लोकल हेर्नुहोस्। भगवान्लाई आफै चढाइयो, म धेरै चढाउन चाहन्न। अनि निम्बु, चिटिक्क निम्बु हालेर भात खाइन्छ हेर्नुहोस् गाइज। डोटी जिल्ला खप्तड राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज त फेरि तपाईँको धेरै जिल्लामा फैलिएको छ होइन। अहिले चाहिँ म फेरि डोटी जिल्लामै छु। ल गाइज मिठै छ हल्का भात चाहिँ छिटो बिग्रिएको नि त, त्यही भएर अलि गाह्रो भएछ। त भित्रबाटै आगो हेर्न पाइने भइयो।
रात पर्यो गाइज, हेर्नुहोस् ज्योत्सना रात पर्यो, सुतिनु पर्यो, टेन्ट पनि जलिगयो। कसरी होला त यो यात्रा समाप्त गर्ने। ल गाइज, खप्तड राष्ट्रिय निकुञ्जको पहिलो दिन बिच भागमा आएर बसियो, माथि आएर खानासाना पकाइयो, खाइयो, कफी खाइयो, टेन्ट जलाइयो होइन। अलिकति दुःख हुन्छ अब नयाँ टेन्ट किन्नुपर्ने भयो फेरि है। गुड नाइट गाइस, भोलि बिहान भेटौँला है। बाहिरको मौसम यस्तो छ हेर्नुहोस् ल है।